है राम्ररी भन, है राम्ररी भन, है रमाइलो तिहार, है रमाइलो तिहार, है मनाउँदै आयो, है जनाउँदै आयो, है भाइ हो मेरा, है चेली भने, है पराई घर, है पराई घर, है वर्ष दिनको, है तिहारैमा, है तिहारैमा, है सप्तरङ्गी, है सप्तरङ्गी, है ओखर पाङ्गो, है ओखर पाङ्गो, है लिकन, है लिकन, है आउनै लागिन्, है आउनै लागिन्, है माइती घर, है माइती घर, है आउँदा आउँदा, है तिम्रै भन, है तिम्रै भन, है सर्पले भेट्यो, है सर्पले भेट्यो, है त्यो सर्पले, है त्यो सर्पले, है त्यो चेलीलाई, है खानै लाग्यो, है खानै लाग्यो, है चेली भने, है अला बिला, है रुन लागिन्, है रुन लागिन्, है त्यो चेलीले, है त्यो सर्पलाई, है नखाऊ मलाई, है नखाऊ मलाई, है माइती घर, है माइती घर, है माइती पुज्न, है माइती पुज्न, है हिँडेको म त, है हिँडेको म त, है फर्किँदा खाऊ, है भन्नै लागिन्, है भन्नै लागिन्, है भाइ हो मेरा, है भाइ हो मेरा, है त्यहाँदेखि, है त्यो चेली चाहिँ, है त्यो चेली चाहिँ, है माइती घर, है माइती घर, है आउनै लागिन्, है रमाइलो तिहार, है मनाउनै लागिन्, है भाइ हो मेरा, है आउनै लाग्यो, है कार्तिकको दिनको, है कार्तिकको दिनको, है सखीको ताना, है सखीको ताना, है भाइ हो मेरा, है राम्ररी भन, है स्वर मिलाइकन, है स्वर मिलाइकन, है भोलि गएर, है कस्ता देउसे, है कस्ता भैले, है कस्ता भैले, है भल्ला नै भयो, है भल्ला नै भयो, है सुनकाटी तोला, है सुनकाटी तोला, है बाँचेको चोला, है बाँचेको चोला, है देउसी भन, है भैलो भन, है भैलो भन, है सबै भाइ, है केराको खम्बा, है मादलुसँग, है मादलुसँग, है बिस भाइ जम्मा, है खानै खोज्छन्, है लाउनै खोज्छन्, है कसरी पालौँ, है कसरी पालौँ, है भाइ हो मेरा, है देउसे भाइ, है देउसे भाइ, जम्मा भाइ, है जम्मा भाइ।
राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ।
खासमा हामीले यो वडावासीहरूलाई चाहिँ आइपर्ने विभिन्न किसिमका प्रकोपहरू, चाहिँ भलबाढी, तपाईँको चट्याङ अनि दुख बिमार असहाय अशक्तहरूलाई चाहिँ केही सहयोग चाहिँ गर्न सकौँ भन्ने उद्देश्यले हामीले 2076 सालमा स्थापना गरेका थियौँ। सुरुवाती सालमा हामीले त्यही 35-40 हजार रुपियाँ जम्मा भएको थियो। त्यहाँबाट हामीले एउटा कोष खडा गरेर सुरुवात गरेका थियौँ। त्योभन्दा अगाडि चाहिँ आफ्नो चाहिने टोलमा सानो सानो समूह बिच देउसी खेल्ने अनि अब पिकनिक सिकनिक खाने, रमाइलो गर्ने, यतिकै सघाउने भन्ने जस्तो थियो, त्यो स्थिति थियो। तर पछिबाट हामीले चाहिँ समग्र वडालाई नै युवाहरू, विशेष गरी युवाहरूलाई समेटेर एउटा चाहिँ देउसी खेल्न सुरुवात गरेका थियौँ र त्यसपछि हामीले निरन्तर रूपमा अहिले देउसी खेलिरहेका छौँ। अनि हामीले चाहिँ अहिलेसम्म जुन यो देउसी खेलेर चाहिँ हामीले 3,96,000 अब चाहिँ आर्थिक सहयोग चाहिँ वडावासीहरूलाई विभिन्न चाहिँ पीडामा हुने, आर्थिक अवस्थामा कमजोर हुने, औषधि उपचार, काजक्रिया अनि यस्तै घरहरू तपाईँको आगलागी हुँदाखेरि, कुनै यस्तो विपत्ति पर्दाखेरि हामीले प्रदान गरेका छौँ। जम्मा जम्मी 61 जनालाई हामीले सहयोग गरेका रहेछौँ र यतिका सहयोग गरेर पनि हाम्रो चाहिँ कोषमा 5,15,575 रुपियाँ सेभिङ छ। अब यसपालि पनि देउसी खेलेका छौँ। अब कति जम्मा हुन्छ त्यो सबै जम्मा भएको चाहिँ जुन देउसीबाट जम्मा भएको पैसा चाहिँ हामीले कोषमा चाहिँ राख्ने गरेका छौँ। र देउसी सँगसँगै अन्य हाम्रो स्रोत चाहिँ के के भन्नु हामीले चाहिँ स्रोतको चाहिँ अलिक बढाएका छौँ। यो चाहिँ के गरेका छौँ भने एउटा देउसी भयो हाम्रो आय स्रोत र अर्को यो जन्मदिनको खर्च घटाएर हामीले चाहिँ स्वेच्छाले शैक्षिक रूपमा हामीले सहयोग उठाउने गरेका छौँ। त्यो सँगसँगै अब खुसियाली हुँदाखेरि, आफ्नो उन्नति प्रगति हुँदाखेरि, जस्तै तपाईँको कसैले चाहिँ लाहुरे जाँदाखेरि, अहिले कसैले घर गाडी जोड्दाखेरि, घडी जोड्दाखेरि पनि शैक्षिक रूपमा हामीलाई चाहिँ उहाँहरूले दिने गर्नुभएको छ। हाम्रो चाहिँ स्रोत त्यही नै हो, यही नै हो। यही चाहिँ स्रोतबाट चाहिँ हामीले जम्मा गर्दै हामीले यो स्थानसम्म आइपुगेका छौँ।